जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरी निर्वाचनको तीव्र तयारी गरिरहेको छ। प्रमुख दलहरूलाई समेत औपचारिक रूपमा निर्वाचनमा सहभागी हुन आग्रह गर्दै दलहरूले उठाएका सुरक्षा लगायतका विषयमा सरकारले प्रतिबद्धता जनाएसँगै विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस समेत निर्वाचनमा होमिएको छ। जेनजी आन्दोलनपछि पार्टी नेतृत्वको पुनर्गठनको माग सभापतिले कार्यवाहक दिएसँगै सेलाउँदै गएको अवस्थामा नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माले मतदाता नामावली सूचीकरण गर्ने कार्यमा ध्यान केन्द्रित गर्न मातहतका पार्टी संरचनालाई परिपत्र गरेका छन्। निर्वाचन आयोगले 30 कार्तिकसम्मको लागि नयाँ मतदाताका लागि दर्ता गर्न समयावधि तोकेको छ। दुई महामन्त्री थापा र शर्माले छठ लगत्तै नयाँ मतदाता दर्ता गर्ने काममा लाग्न प्रदेशदेखि वडा तहसम्मका संरचनालाई परिपत्र गरेका हुन्। छठ लगत्तै सबै तहले बैठक गरेर ध्यान मतदाता दर्ता अभियानमा केन्द्रित गर्न भनिएको छ। जिल्ला समितिको बैठक गरेर सबै क्षेत्रमा टिम परिचालन गर्न समेत भनिएको छ। मतदाता सूचीमा नाम दर्ता गर्ने कार्यमा परिचालन हुनका लागि उपल्लो तहको तल्लो तहसँग समन्वय गर्न भनिएको छ। उमेर पुगेका युवाहरूलाई मतदाता नामावलीमा नाम दर्ता गर्न जानका लागि प्रेरित गर्न परिपत्रमा उल्लेख गरिएको छ। नामावली सूचीकृत गर्नका लागि युवा उमेर समूहसँग छलफल गर्न र युवा उमेर समूहबाट खटाउने गरी दर्तामा सहजीकरण गर्न मतदाता दर्ता समूह गठन गर्न सुझाव दिएको छ। यसअघि माओवादीले पनि उत्साहका साथ मतदाता नामावलीमा नाम दर्ता गर्न आग्रह गरिसकेको छ। कांग्रेस र माओवादीले निर्वाचन लक्षित अभियान नै सुरु गर्न आग्रह गर्दा एमाले भने अहिलेसम्म संसद पुनर्स्थापनाकै पक्षमा उभिएको छ। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले संसद पुनर्स्थापनाको पक्षमा रहने निर्णय एमाले सचिवालय बैठक सहित केन्द्रीय कमिटिबाट गराइसकेका छन्। यो सरकारले निर्वाचन नगराउने भन्दै उनले आफूहरूको एजेन्डामा नेपाली कांग्रेसले समेत साथ दिने बताए पनि नेपाली कांग्रेस निर्वाचनको पक्षमा उभिएपछि एमाले एक्लिएको छ। निर्वाचनका लागि निर्वाचन आयोगमा नयाँ राजनीतिक दल दर्ताका लागि 15 निवेदन परेका छन्। तिनको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको आयोगले जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 5 वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइ छ। निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले गत असोज 7 गते दल दर्ताको लागि निवेदन दिएको थियो। साथै गोपीलाल नेउपाने नेतृत्वको नेपाल लिबरल पार्टीले सिक्का चिन्ह सहित यही कार्तिक 2 गते दर्ताको लागि निवेदन दिएको थियो। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वको नेपाल नागरिक पार्टीले गत असोज 9 गते आयोगमा दर्ताका लागि निवेदन दिएको थियो। गत असोज 30 गते दिनेश राज परसाई नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टीले ज्योति चुनाव चिन्हको मागसहित दर्ताका लागि निवेदन दिएको छ। दल दर्ताका लागि हिराप्रसाद सोती नेतृत्वको राष्ट्रिय जेनजी पार्टी नेपालले यही कार्तिक 2 गते आयोगमा निवेदन दिएको छ। यो दलले क्रस खुकुरी निर्वाचन चिन्ह मागेको छ। आयोगमा यसअघि 122 दल दर्ता भएकामा यसबीचमा 2 दल विभाजन भई 124 दल पुगेका छन्। निर्वाचन प्रायोजनका लागि आयोगले सूचना प्रकाशन गरेपछि पुराना र यी नयाँ दलले पुनः दल दर्ताको निवेदन दिनुपर्ने हुन्छ। त्यसअघि नयाँ दलले दर्ताको निवेदन स्वीकृत गराई दर्ता प्रमाणपत्र लिइसकेको हुनुपर्छ। आयोगले गत असोज 20 गते स्वीकृत गरेको निर्वाचन कार्यतालिका अनुसार यही कार्तिक 28 गते निर्वाचन प्रायोजनका लागि दल दर्ताको सूचना प्रकाशन हुनेछ। सोका लागि आयोगले आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म 10 दिनको समय दिनेछ। यसरी दर्ता गर्ने दलले मात्र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनका लागि दर्ताका लागि निवेदन दिन पाउनेछन्। निर्वाचनको वातावरण बनाउने सन्दर्भमा यही कार्तिक 4 गते प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक वातावरण बनाउन विघटित संसदमा प्रतिनिधित्व गर्ने विभिन्न दलसँग छलफल गरेकी थिइन्। प्रमुख दलहरूले संसद विघटनको न्यायिक परीक्षण, निर्वाचन सुरक्षाको वातावरणको सुनिश्चितता र सरकार दलबीचको सौहार्द संवादको अवस्थामा निर्वाचनमा जान आफूहरू तत्पर रहेको जनाउँदै आएका छन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा राष्ट्रपति निवासमा गत असोज 24 गते प्रधानमन्त्री कार्कीको उपस्थितिमा राजनीतिक दलसँग निर्वाचनको तयारीका विषयमा छलफल भएको थियो।